अमेरिकाले नेपालीहरूलाई भिजिट भिसा धमाधम दिइरहेको डाटा सार्वजनिक भएको छ। यो डाटा भनेको 2024 को डाटा हो र बाइडेन प्रशासनको अन्तिम कार्यकालमा भनेको एकदमै भिजिट भिसामा नेपालीहरूलाई दिइरहेको थिएन, भिसा रिजेक्ट गरिदिरहेको थियो, क्यान्सल गरिदिरहेको थियो। तर पछिल्लो समय 2024 मा भने एकदमै बेसी भिजिट भिसा दिएको डाटा सार्वजनिक भएको छ। र लास्ट इयर 2024 मा भनेको जम्मा नेपालीहरूले 50,000 जनाहरूले एप्लिकेसन दिनुभएको रहेछ भिजिट भिसाको लागि अमेरिका जान भनेर, जसमा भनेको 51% लगभग 25,000 भन्दा बेसी नेपालीहरूलाई एक वर्षमा भिजिट भिसा दिएको भन्ने तथ्याङ्क सार्वजनिक भएको छ, जुन चाहिँ एकदमै बेसी पनि हो। र अर्को कुरा भनेको अब तपाईँहरू पनि भिजिट भिसामा गर्दै हुनुहुन्छ भने मलाई धेरैजनाले सोध्नुहुन्छ क्या, म्याक्सिमम् सोधिने प्रश्न भनेकै भिजिट भिसामा गर्न आँटेको के हो प्रक्रिया, कसरी गर्ने, कस्तो गर्ने भनेर पनि सोधिराख्नु भएको हुन्छ। अनि जस्तै अब भिजिट भिसामा भनेको B1 B2 भिसामा कसरी गर्न सक्नुहुन्छ, फर्म कसरी भर्ने, बुवा आमाको लाँदाखेरि सबै मैले फर्म भरेर देखाएर योभन्दा अगाडिको भिडियोमा पनि पहिला एउटा छ, म त्यसको लिङ्क पनि तल राखिदिन्छु, कसरी प्रोफाइल क्रिएट गर्ने, त्यसबाट कसरी ब्याङ्कबाट पैसा दिने, इन्टरभ्यूको डेट कसरी लिने भनेर सम्पूर्ण प्रक्रिया मैले गरेर देखाएको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अनि अब बुवा आमाको त भइहाल्यो सहजै, किनकि अब छोराछोरी, छोरा बुहारी उहाँ अमेरिकामा हुनुहुन्छ, ग्रिन कार्ड भएको हुन्छ होइन, सिटिजन भएको हुन्छ, बुवा आमालाई सहजैसँग लान सक्नुहुन्छ। तर पहिला पहिला चाहिँ एकदम अस्ति एकदम रिजेक्ट गरिदिइरहेको थियो क्या, कतिजना बुवा आमाको मैले चिनेको गर्नुभएको भिसै भएन, 3चोटि 4चोटि गर्दा पनि भिसै लागेन, बाबु के गर्नु कसो गर्नु भनेर मलाई म्यासेज पनि गरिराख्नु भएको थियो। अब त्यो कन्सुलरको हातको कुरा हो होइन, तर यो पछिल्लो समय एकदम दिइरहेको छ। त्यसो हुँदा तपाईँहरूको बुवा आमा लानु छ भने पनि तपाईँहरू अप्लाई गर्नुहोला, भिसा पक्कै पनि अब चाहिँ दिन सक्छ, किनकि एकदम हाई रेट छ क्या अहिले भिसा सक्सेस रेट। अनि अब यो त बुवा आमाको केसमा भइहाल्यो, green card, social security, citizen हुनेको बाबुआमाको त सहजै भइहाल्यो। तर हामी एकदम फ्रेस, हामी केही नेपालमा बिजनेस गर्छौँ तर बिजनेस भिसामा जानु पर्यो, कसरी गर्ने हामीहरूले चाहिँ भन्ने कुरा पनि हुनसक्छ। म तपाईँहरूको लागि पनि केही टिप्स, तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, के गर्दाखेरि चाहिँ भिसा सक्सेस रेट तपाईँले पाउने सम्भावना एकदम बेसी हुन्छ, त्यो बारेमा पनि म अलिकति डिटेलमा कुरा गर्छु है, किनकि मलाई म्याक्सिमम् सोधिने प्रश्न भनेको नि यही हो है त। र अब तपाईँहरू भिजिट भिसामा अमेरिकाको अप्लाई गर्दै हुनुहुन्छ भने सहजैसँग जसले पनि गर्न सक्नुहुन्छ। अब भिसा दिने नदिने भन्ने कुरा चाहिँ कन्सुलरको हातको कुरा हो, तर तपाईँले के गर्दाखेरि चाहिँ सक्सेस रेट बेसी हुन्छ त म त्यो कुरा गर्छु है त। सुरुमा भनेको अब तपाईँले यदि बिजनेस भिसामा भिजिट भिसामा जाँदै हुनुहुन्छ भने अभियसली तपाईँको व्यापार व्यवसाय केही नेपालमा गरेको हुनु पर्यो, देखाउनु पर्यो, किनकि उनीहरूले हेर्दाखेरि नि यो मान्छे बिजनेस गर्न जाँदैछ भने पछाडि त उनीहरूले के एक्सपेक्ट गर्छ भन्दाखेरि उसले नेपालमा राम्रोसँग व्यापार व्यवसाय गरेर बसेको छ, बिजनेस गरेको छ, त्यही भएर यो घुम्नु मात्र जान आँटेको भनेर उनीहरूले खोज्छ क्या। अनि मेन भिसा दिने नदिने भन्ने कुरो उनीहरूले फर्किने आधार छ कि छैन त, यो मान्छे त अमेरिका त जाँदैछ तर भोलिका दिनमा फर्कन्छ कि फर्कदैन भनेर पनि अर्को कुरा उनीहरूले त्यो हेर्छ है त। अनि अब सुरुमा भनेको तपाईँले DS-160 form भर्नुपर्ने हुन्छ आफैले, मैले भरेर पनि देखाएको छु अगाडि, तपाईँले हेर्न सक्नुहुन्छ। जब तपाईँले DS-160 form भर्नुहुन्छ त्यस पछाडि भनेको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ क्या। अनि अकाउन्ट क्रिएट गरिसके पछाडि भनेको त्यो एउटा नम्बर आउँछ, त्यो नम्बरलाई लिएर तपाईँले ब्याङ्कमा गएर अब इन्टरभ्यूको लागि पैसा तिर्नुपर्ने हुन्छ। अनि तपाईँले स्ट्रङ डकुमेन्टहरू लिएर इन्टरभ्यूमा जाने हो, भिसा दिने नदिने भन्ने कुरा कन्सुलरको कुरा हो, एम्बेसीको कुरा। अनि अब डकुमेन्ट चाहिँ कस्तो हुनु पर्यो त भन्ने कुरा हुनसक्छ। जस्तै डकुमेन्ट भनेको तपाईँ अब नेपालमा व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँको व्यापार व्यवसायबाट कतिको आम्दानी भएको छ, कतिको मेन कुरो प्रोफिटेबल हुनुभएको छ, राम्रोसँग बिजनेस चलाउनु भएको छ कि छैन, त्यही डकुमेन्ट उनीहरूले हेर्छ क्या। त्यो चाहिँ भनेको तपाईँको फर्कने आधारको रूपमा पनि उनीहरूले लिन्छ, किनकि अब नेपालमा एकदमै राम्रोसँग व्यापार व्यवसाय गरेर बसेको मान्छे छ होइन, ब्याङ्क ब्यालेन्स पनि एकदमै राम्रो छ, पुरै इम्प्लोइ यति राखे भनेर सबै तपाईँले डकुमेन्टमा त दिनुहुन्छ नि, दिएको छ भने पछाडि अलरेडी नेपालमा त्यत्रो जमेको मान्छे, नेपालमा त्यत्रो कमाएको मान्छे, त्यत्रो सम्पत्ति छ, जग्गा जमिन छ भने त यो मान्छे किन बस्छ त अमेरिकामा, यतै फर्किन्छ नि, आफ्नै देश फर्कन्छ, यहीँ गर्छ भनेर उनीहरूले आधारको रूपमा हेर्छ। त्यसो हुँदा मेन भनेको तपाईँको स्ट्रङ डकुमेन्ट हुनु पर्यो, फाइनेन्सियली तपाईँ अब एकदमै स्ट्रङ हुनु पर्यो क्या। त्यो भयो भने चाहिँ उनीहरूले सहजै तपाईँलाई ट्रस्ट गर्छ। अनि अर्को कुरा भनेको, अर्को मेन कुरा भनेको चाहिँ जस्तै तपाईँले 4-5वटा विदेशहरू, अरू देशहरू घुम्नु भएको छ भने पनि तपाईँलाई सहजै उनीहरूले भिसा दिन सक्छ। किनकि जस्तै तपाईँ अब कुनै पनि देश जानुभएको छ, 4-5 वटा 5-7 वटा देश घुम्नु भएको छ, त्यहाँ गएर तपाईँ ओभरस्टे बस्नु भएको छैन, भिसा कति दिनको लाएर जानुभएको छ, त्यतिमै तपाईँ फर्किनु भएको छ भने त उनीहरूले के हेर्छ सहजै, अलरेडी नेपालमा भनेको यसको व्यापार व्यवसाय छ, त्यत्रो प्रफिट गइरहेको छ, ब्याङ्क ब्यालेन्स त्यत्रो छ, जग्गा जमिन त्यत्रो छ, त्यत्रो इम्प्लोइ राखेर बसेको छ, नेपालमा एकदमै सेटल भएको मान्छे छ। अनि यो मान्छे चाहिँ विभिन्न बिजनेस पर्पजले गर्दाखेरि जस्तै अब थिएन भने त कसरी घुम्छ त, जस्तै घुमेर आएको छ, नेपालमा पनि स्ट्रङ छ, सबै कुरा ब्यालेन्स छ भने त हो यो मान्छे ठिक छ, यो मान्छे भोलि गएर अमेरिका गयो भने पनि यो भाग्दैन, किनकि नेपालमा उसको व्यापार व्यवसाय लथालिङ्ग हुन्छ, उसको यहाँ गर्नुपर्ने छ, अलरेडी अरू देश पनि घुमेको छ भने अमेरिका पनि यो बिजनेस ट्रिपमै घुम्न खोजेको भनेर उनीहरूले ट्रस्ट गर्छ, जसले गर्दाखेरि तपाईँलाई भिसा दिने सम्भावना। अब यसो गरिराख्दा भिसा दिन्छ नि भन्ने हुँदैन, मैले सुरुमै पनि भने सबै कुरा भनेको कन्सुलरको हातको कुरा हो। तर जब तपाईँले डकुमेन्ट यसरी स्ट्रङ बनाउनु भयो भने उनीहरूले त किनकि भिजिट भिसामा भनेर अब अप्लाई तपाईँले गर्न पाउनुहुन्छ, उनीहरूको क्राइटेरिया पुग्यो, उनीहरूले जेन्युन लाग्यो, उनीहरूलाई ट्रस्ट भयो, उनीहरूलाई विश्वास भयो, तपाईँ फर्किने उनीहरूले आधार देख्यो भने त उनीहरूले दिइहाल्छ नि त। नभए त कि त अप्लाई गर्नै दिनु भएन, नभए सबै क्राइटेरिया पुगेको छ भने तपाईँलाई नदिने भन्ने कुरा हुँदैन, तपाईँलाई दिन सक्छ। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई भिजिट भिसामा एप्रुभ हुने सम्भावना एकदमै बेसी हुन्छ। मैले सबै कुरा सेयर गरेँ, तपाईँहरू अब भिजिट भिसामा अप्लाई गर्दै हुनुहुन्छ भने यसरी गर्नुभयो भने अलिकति तपाईँको सम्भावना बेसी हुन्छ। I hope video मन पर्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला। केही प्रश्नहरू छन् भिजिट भिसा सम्बन्धी भने मुनि पनि छोड्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला है त।